भरतपुर ७ कृष्णपुरमा रहेको यो ठाउँमा यो अहिलेसम्म जानकारी अनुसार रेलमार्गको सर्वे गर्न आएको भनिएको छ। त्यो टोलीको गाडीमा स्थानीयवासीले आगजनी गरिदिएका छन्।
म यता उसमा छु, अहिले एकछिन पछि आउँछु है।
तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यो भरतपुर ७ कृष्णपुरबाट
ल म
यस्तो अवस्थामा छ गाडी यो अवस्थामा छ, देख्न सक्नुहुन्छ। यसरी मजाले भित्र सबै जलेर ध्वस्त भइसकेको छ, सबै जलेर ध्वस्त भइसकेको छ यो गाडी। भरतपुर ७ यो ठाउँबाट यो बागमती प्रदेश 01 030 च 7190 नम्बरको गाडी हो मा आगजनी भएको छ। यो अवस्थामा छ अहिले र भरतपुर ७ कृष्णपुरमा हो। यहाँ बिहानदेखि स्थानीयहरूले यो गाडीलाई
यता होइन, यता छिरेर म यता के हान्यो के भन्छ म आफै चढ्छु। के हान्यो के हान्यो म यता छेकेर यहाँ छेकेर यता छिरेँ यता।
हामी यो ठाउँबाट अहिलेसम्म कोही पक्राउ परेको जानकारी त छैन, तर प्रहरीले अनुसन्धान अगाडि बढाउने र पक्राउ गरेर छोड्ने भनेर हामीलाई डिएसपी प्रवक्ता यशराज रिजालले हामीलाई जानकारी दिनुभएको छ। र यही हो गाडी, हामी तपाईँलाई पुरा रूपमै क्षति भएको छ। यो गाडीमा आगजनी गरेका छन् स्थानीयवासीले भरतपुर ७मा। यो सर्वे गर्न, रेलको सर्वे गर्न आएको भनिएको छ र यो गाडीमा स्थानीयवासीले आगजनी गरिदिएका छन्। हामी देख्न सक्छौँ यहाँको अवस्थाको बारेमा। यो गाडीमा यो रेलमार्ग जुन अहिले पूर्व पश्चिम रेलमार्ग भनिएको छ, त्यो ठाउँको भरतपुर ७मा खास यो रेलमार्गको कुरा छ, जुन पूर्व पश्चिम रेलमार्ग र त्यो यही ठाउँ भएर चाहिँ लाने भनिएको थियो। त्यसैले स्थानीयवासीहरूले यहाँ विरोध गर्दै आइरहेका थिए, यो ठाउँबाट चाहिँ रेल लान मिल्दैन, हुँदैन, रेल लान हुँदैन भनेर विरोध गरिरहेका थिए। र सोही अवस्थामा आज चाहिँ एउटा चाहिँ टोली यहाँ आइपुगेको थियो र यो गाडीसहितको टोली र उनीहरूले सर्वे गरिरहेको थियो र स्थानीयवासीहरूले चाहिँ उनीहरूलाई नियन्त्रणमा लिएर राख्यो, लामो समयसम्म नियन्त्रणमा राख्यो र अन्तिममा आएर यो बसमा आगजनी, यो कारमा आगजनी गरिदिएका हुन्। र प्रहरी टोली यहीँ थियो, विरोध गर्दा पनि प्रहरीको अगाडि उनीहरूले आगजनी गरिदिए र तत्कालै दमकल पनि आयो, तर एकैछिनमा यो गाडी यो अवस्थामा पुग्यो। हामी तपाईँलाई घटनास्थलबाट देखाइरहेका छौँ।
दमकलले।
भरतपुर महानगरपालिका दमकलले तत्काल आएर चाहिँ निभाउन सफल भयो। यो अवस्थामा चाहिँ अब हामी यहाँबाट प्रत्यक्ष प्रसारण हामी बिदा हुन्छौँ। हामी यो ठाउँबाट देखाइरहेका छौँ। हामी यहाँबाट हेर्नुहोस्, यही यो गाडीमा आगजनी गरिदिएको हो स्थानीयवासीले। यो भरतपुरमा हो, भरतपुर ७ कृष्णपुरमा आगजनी गरिदिएका छन्।